आवास नपाउने नागरिकहरूले आवास प्राप्त गर्ने अधिकार, उपचार नपाउने जनताहरूले उपचार गर्न पाउने अधिकार लगायतका जनताका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका महत्त्वपूर्ण मुद्दाहरूलाई संविधानमा उल्लेख गरेर नेपाली जनताहरूको जीवनलाई परिवर्तन गर्ने सोचका साथ हामीले निर्वाचनमा घोषणा गर्यौँ। निर्वाचनमा हामी जाँदा नेकपा एमाले र पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रले जनताको बीचमा साझा प्रतिबद्धताका साथ हामी युवाहरूको भविष्यलाई कहाँ पुर्याउने छौँ, विद्यार्थीहरूको भविष्यलाई कहाँ पुर्याउने छौँ, समग्रतामा आम नेपाली जनताको जीवनलाई कहाँ पुर्याउने छौँ, यही प्रतिबद्धताका आधारमा हामीले चुनाव घोषणा पत्र लेख्यौँ र निर्वाचनमा गयौँ। आज आम नेपाली जनताले हामीलाई बहुमत प्रदान गर्नुभयो। आदरणीय युवा साथीहरू, आदरणीय विद्यार्थी साथीहरू, म तपाईँहरूसँग एक दुईवटा कुराहरूलाई तुलना गर्न गइरहेको छु। आज यहाँ केही विद्यार्थी साथीहरू, यहाँ थुप्रै विद्यार्थी साथीहरूको उपस्थिति छ। आजभन्दा 80-90 वर्ष अगाडि नर्वे भन्ने देश नेपाल जस्तै गरिब अवस्थामा थियो। एउटा गरिब देश नर्वे आज 80-90 वर्षको यो अवधिमा आज नर्वेको शिक्षा प्रणाली आज कस्तो छ? आज नर्वे कुनै एउटा समाजवादी देश त होइन, तर आज नर्वे भन्ने देशमा एउटा बच्चा आमाको पेटमा 3 महिनाको गर्भ रह्यो भने डाक्टरले जब आमाको पेटमा 3 महिनाको गर्भ छ भनेर प्रमाणित गर्दछन्, त्यो गर्भ जन्मिएपछि करिब 2 वर्षपछि कुन विद्यालयमा गएर पढ्ने भन्ने कुरा टुङ्गो लाग्छ र यदि बच्चा जन्मिएपछि विद्यालयमा पढ्न आएन भने त्यो बच्चा किन पढ्न आएन भनेर शिक्षक र प्रहरीहरू खोज्दै जान्छन् रे। यदि शिक्षक र प्रहरीले बुवा आमाको लापरवाहीले बच्चा विद्यालयमा पढ्न आएको रहन्छ भने आमा बुवाहरूलाई गिरफ्तार गर्ने र बाल बच्चाहरूलाई त्यो बच्चालाई पालन पोषण र पठन पाठनको व्यवस्था मिलाउने काम गर्छ रे। आज यति छोटो अवधिमा 70 वर्ष 80 वर्षको अवधिमा आज नर्वेले शिक्षा प्रणालीलाई त्यहाँ पुर्याएको छ। र आज विद्यार्थी साथीहरू आज अहिले पनि कापीको अभावमा, किताबको अभावमा पढ्न नपाएर फिसको अभावमा आज नेपालका हजारौँ बालबालिकाहरू विद्यालय जीवनबाट वञ्चित बनिरहेका छन्। यसकारण विद्यार्थी आन्दोलनले आम नेपाली जनताका छोराछोरीहरूले, आम नेपाली बालबालिकाहरूले, आम नेपाली विद्यार्थीहरूले पढ्न पाउने कुरालाई सुनिश्चित गर्नको लागि झन्डा उठाउनु पर्नेछ। त्यो झन्डा लोकतन्त्रको झन्डा हुनेछ, त्यो झन्डा जनपक्षीय झन्डा हुनेछ, त्यो झन्डा संविधानको रक्षा गर्ने न्यायको झन्डा हुनेछ, त्यो झन्डा समाज परिवर्तन गर्ने कम्युनिस्ट अभियानको झन्डा हुनेछ। यही झन्डा उठाउनको लागि आज गाउँ गाउँबाट, विद्यालयबाट, क्याम्पसबाट तपाईँहरू आइरहनु भएको छ। म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ युवा विद्यार्थी साथीहरूलाई लाल अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जति बेला राणा शासनका विरुद्ध नेपालमा युवाहरूले आन्दोलन चलाइरहेका थिए, त्यो बेला युवा विद्यार्थीहरूको उमेर यस्तै 20-25 वर्ष पनि थिएन। आज फिनल्यान्डमा 34 वर्षको एकजना महिलाले प्रधानमन्त्री चलाइरहनु भएको छ। तपाईँहरूले सुन्नुभयो होला, फिनल्यान्डमा करिब 9-10 महिना अगाडि 16 वर्षको एकजना छात्रालाई 24 घन्टाको लागि प्रधानमन्त्री बनाइयो। आज दुनियाँमा आज 16 वर्षको, जबकि फिनल्यान्ड 100% शिक्षित भएको देश हो। फिनल्यान्ड नेपालभन्दा धेरै सम्पन्न, नेपालभन्दा धेरै शिक्षित, नेपालभन्दा धेरै सभ्य देश हो। आज त्यस्तो एउटा विकसित देशमा 16 वर्षको एकजना महिलाले 24 घन्टा प्रधानमन्त्री, छात्राले प्रधानमन्त्री चलाउन सक्छिन्, 34 वर्षको एकजना महिलाले प्रधानमन्त्री चलाउन सक्छिन् भने म आज तपाईँहरूलाई भन्न चाहन्छु कि यो हलमा संसद विघटन गर्ने प्रतिगामी कदमका विरुद्ध, संसद विघटन गर्ने अलोकतान्त्रिक कदमका विरुद्ध, संसद विघटन गर्ने असंवैधानिक कदमका विरुद्ध र अर्को प्रकारले भन्ने हो भने संसद विघटन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न चाहने नेपालको कम्युनिस्ट आन्दोलन विरोधी कदमका विरुद्ध आज तपाईहरूले जुन प्रकारले उत्साहका साथ झन्डा उठाएर आज युवा विद्यार्थी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, म अपेक्षा राख्न चाहन्छु कि तपाईहरूले आफूलाई यो निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध, अलोकतान्त्रिक कदमका विरुद्ध र कम्युनिस्ट आन्दोलन विरोधी कदमका रूपमा आफूलाई एउटा अभियन्ताको रूपमा, एउटा आन्दोलनकारी व्यक्तिको रूपमा, एउटा समाज परिवर्तन गर्ने एउटा युवा विद्यार्थी अगुवाको रूपमा आज स्थापित गर्ने उद्देश्यका साथ जसरी यहाँ उपस्थित हुनुभएको छ, म अपेक्षा राख्न चाहन्छु कि यो हलबाट भविष्यमा नेपाललाई समृद्ध नेपाल बनाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने यो हलबाट मुलुकले प्रधानमन्त्री प्राप्त गर्न सकोस्, राष्ट्रपति प्राप्त गर्न सकोस्, यही आशयले म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आज यहाँहरूले आफूलाई ठानिरहनु भएको होला म युवा छु, आज यहाँहरूले आफूलाई ठानिरहनु भएको होला म विद्यार्थी छु। आज दुनियाँको कुनै पनि परिवर्तनमा युवाहरूको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ, विद्यार्थीहरूको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। चाहे 7 सालको परिवर्तन होस्, चाहे पञ्चायती व्यवस्थाका विरुद्ध 36 सालको विद्यार्थी आन्दोलन होस्, चाहे पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालको आन्दोलनमा किन नहोस्, चाहे 62-63 सालको आन्दोलनमा हो किन नहोस्, चाहे शान्तिपूर्ण आन्दोलनमा, चाहे अरू प्रकारको विद्रोहमा, चाहे अरू विभिन्न प्रकारका घुम्तीहरूमा, चाहे सशस्त्र आन्दोलनमा किन नहोस्, नेपालका युवाहरूले रगत बगाएका छन्, कुर्बानी गरेका छन्। नेपालका युवाहरूले बगाएको त्यो रगत सुन्दर नेपालको निर्माणको लागि हो। नेपालका युवाहरूले बगाएको त्यो पसिना उज्जवल भविष्य निर्माणको खातिर हो। तर आज जुन प्रकारले नेपाली युवाहरूले अपेक्षा राखिरहेका थिए, आज त्यो अपेक्षामाथि तुषारापात भएको छ। यस कारणले आज हामी गम्भीरता साथ यहाँ उपस्थित भएका छौँ। प्रिय युवा साथीहरू, प्रिय विद्यार्थी साथीहरू, म पनि कुनै दिन विद्यार्थी आन्दोलनबाट राजनीति अगाडि बढाएको एउटा कार्यकर्ता हुँ, युवा आन्दोलनबाट राजनीति अगाडि बढाएको एउटा कार्यकर्ता हुँ। म लामो समय युवाहरूको केन्द्रीय अध्यक्ष भएँ। म लामो समय, सम्भवतः नेपालको इतिहासमा सबभन्दा लामो समय म युवाहरूको केन्द्रीय अध्यक्ष भएर काम गरेँ। मलाई थाहा छ युवाहरूको भावना, मलाई थाहा छ विद्यार्थी साथीहरूको भावना। म तपाईँहरूले चाहिरहेको भविष्य एउटा सफल व्यक्तित्वको रूपमा तपाईँहरूले आफूलाई रूपान्तर गर्न सकियोस्, आज तपाईँहरूले यही कुराको कल्पना गरिरहनु भएको छ। तर आज हाम्रो देशमा अहिले पनि रोजगारी नपाएर नेपाल निर्माण गर्न चाहने नेपालका नवजवान युवाहरू, नेपाललाई परिवर्तन गर्न चाहने नेपालको युवा जनशक्ति आज भारतका गल्लीहरूमा कान्छा र दरबानको रूपमा आज जीवन बिताइरहेको छ। आज अरबका खाडीहरूमा नेपालका नवजवान युवाहरूले आफ्नो जीवन भौतारिरहेका छन्। आज अरबका खाडीहरूमा नेपालका युवाहरूले आफ्नो जीवनलाई भौतारिरहेका मात्र छैनन्। आज हरेक दिन नेपाली नवजवान युवाहरूका लासहरू कफनमा देश भित्रिरहेको छ। आज हामी यही चाहिरहेका छौँ कि नेपालका नवजवान युवाहरूको तागतलाई नेपाल निर्माणमा प्रयोग गर्न सकौँ, सदुपयोग गर्न सकौँ, हामी यही चाहिरहेका छौँ। यसकारण नेपाल कम्युनिस्ट पार्टीले यहाँहरूका बीचमा युवाहरूलाई देशभित्रै रोजगारी दिने अठोटका साथ घोषणा पत्र लेख्यो। तर आज के भयो म तपाईँहरूसँग भन्न चाहन्छु। म करिब 20 महिना श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको हैसियतले म काम गरेँ। म तपाईँहरूका बीचमा राख्नुपर्छ, श्रमजीवी जनताहरूको हितको लागि काम गर्न खोज्दा, नवजवान युवाहरूको हितको लागि नेपालमा रोजगारी सिर्जना गर्ने अभियानको लागि काम गर्न खोज्दा हामीले कुन प्रकारले शास्तिको सामना गर्नु पर्यो, म आज तपाईँहरूका बीचमा आज पनि भन्दिनँ, तर म कुनै दिन भन्नुपर्ने अवस्था आउन सक्ला। म तपाईँहरूसँग यति मात्रै भन्न चाहन्छु कि एउटा कम्युनिस्ट पार्टीको सरकारमा नेपालमा युवाहरूले नेपालभित्र काम गर्न पाउनुपर्छ।
नेपालका श्रमिकहरूले जुन प्रकारले श्रम गरिरहेका छन्, ती श्रमिकहरूले श्रमको मूल्य प्राप्त गर्न पाउनुपर्छ भनेर आवाज उठाउँदा, त्यो प्रकारले काम गर्न प्रयत्न गर्दा एउटा कम्युनिस्ट पार्टीको सरकारमा रहेको व्यक्तिले जुन प्रकारले पीडा भोग्नु पर्यो, सायद कुनै दिन म तपाईँहरूका बिचमा राखुला, म आज ती सबै कुरा राख्न सक्दिनँ। म तपाईँहरूसँग यति मात्रै भन्न चाहन्छु कि जबसम्म नेपालका युवाहरूलाई रोजगारीका आधारहरू सिर्जना गर्न सकिँदैन।